माउरू त्यसै
घुम्दैन यहाँ हामी बसेकोदेखि लगभग 10-15 मिनटमा।
काँचो 800 सुकेको कसरी छ भाइ? हालेर खानु चाहिँ आफ्नो आफ्नो, मोटुले अलिक धेरै खान्छ कि।
यो चाहिँ झ्याउ है, त्यो पसिनाको है, भित्र गर्मी भएर बाहिर आउँदा पनि।
एउटा चाहिँ आएन त ढिलो खै
ल गोठे चाहिँ
गुड मर्निङ साथीहरू, के छ खबर? सन्चै हुनुहुन्छ? पक्कै पनि सन्चै हुनुहुन्छ होला। हामी चाहिँ अब हिजो सुतियो अनि अहिले उठ्यो टक्कसँगले। आम्मामामामा, यस्तो ठाउँमा है टक्क। यहाँ बिहान बिहान चाहिँ चराचुरुङ्गीले पनि यस्तो दामी आवाज निकालिरहेछ है। यहाँ पक्कै पनि सुनिरहनु भएको छ। यहाँ लेकतिरको रुखहरू यस्तो छ टक्कसँगले। मयुङ डाँडा सबै बादलले चेकिसकेको छ। अनि यतातिरको अवस्था यस्तो छ। अनि यो तल माथि हामी उकालो चढ्ने ठाउँको नाम त के पो हो दाइ?
कहाँ
माथि तल त हाइवेदेखि माथि चढिन्छ नि, रिमचिमदेखि माथि पाङखाङ हुँदै चाहिँ यो माथि मयुङ डाँडा जाने बाटो चाहिँ यहाँ खनिसक्नु भएको छ।
रेन्चिम माथि माथि पाङखाङ
यहाँसम्म
पाङखाङदेखि यता माथि होइन, अनि यो बाटो चाहिँ ऊ माथिसम्म खन्नु भएको छ।
18 किलो के को 18 त टाढै छ,
सब केही वर्ष पछाडि चाहिँ माथि नै पुग्छ होला यो बाटो।
1 किलोमिटर
अनि हामी चाहिँ आउन पनि सजिलो हुन्छ बाइकमा। अलिक पानी नपर्नु भने बाइक त यहाँ माथिसम्मै आउँछ होइन, तर पानी परेकोले गर्दाखेरि अलिकति हिलो माटो छ, त्यही भएर चाहिँ अलिकति ल्याउन गाह्रो हुन्छ। सो यस्तो दामी छ
बाटो चाहिँ नदेखाउनु होइन, फेरि त बाटै बाटो बाइकमा गएछ भन्छ।
टक्क होइन। अहिले त कहाँ यहाँ त बाइक ल्याउने कुरै भएन नि, चिप्लेर गाह्रो हुन्छ, सिङ्गल पनि गाह्रो छ आउनु। अनि ऊ पर पनि एउटा गोठ छ, टक्क हामी चाहिँ यो गोठमा टक्कसँगले यता माथि चाहिँ अब हामी चाहिँ करेन्ट चाउचाउ चाहिँ तयारी हुँदैछ।
फुल बलियो त यार।
बस
हालेर खानु चाहिँ आफ्नो आफ्नो, मोटुले अलिक धेरै खान्छ कि त्यस्तो।
भयो।
ल दाइले चाहिँ एकदम हतार हतार एकदम छिटो हुन्छ हाम्रो ल भोलिन्टियर कुकिङमा त। ल है साथीहरू, भोलिन्टियर कुकिङ यस्तै हुन्छ। यहाँ हाम्रो लेकमा चाहिँ प्योर हामीले चाहिँ यसलाई जति पनि चाहिने थियो हट एन्ड स्पाइसीलाई त्योभन्दा डबलै पानी हालेर चाहिँ यहाँ हामीले पानी मात्रै खाएर चाहिँ मात्रा बढाउनु पर्ने हुन्छ है।
माथि त पानी निकाल भाइ,
यता म उता बाहिर निकाल्छु।
पनिर निकाल अरे ऊ माथि दाजुले भन्नु,
माथि भाँडामा
खोइ कहाँ छ हौ?
ऊ माथि
भाँडामा।
ए
ए कहाँ छ हौ भन्छ।
टन टन भइसक्यो।
तिमी देऊ न अनि कतिमा नि।
थट
ल खोइ गयो नि यार टोली।
चप्पल त
चाउचाउ पाएको
ल ल
ल हो त्यहाँ पिरो हालिदिनु अब।
त्यो बसको बिहानै
ल साथीहरू, हाम्रो बोसले चाहिँ पिरो खानुहुन्न, अनि पिरो नभएको चाहिँ एक पोका मात्रै हाल्नुभएको थियो, भातसँग हान्नु अरे। अब त्यहाँ हामी चाहिँ पिरो हाल्छौँ, ठिकै मात्रै हाल्नु त, अर्को
एउटा मात्रै हालिदिउँ, धेरै
एउटा हालिदिनु। अनि मोटो र मलाई चाहिँ हालिदिनु, त्यो धुलो त हालिदिनु नि सबै। पिरो भनेको त्यो उयो गिलो गिलो मात्रै पिरो हो क्या, होइन मोटो? हो त्यो त हालिदिनु सबै। आमामामामा ओभर पिरो।
मैले भनेको त
तपाईँको पनि पिरो छ? तपाईँको त एउटा मात्रै हालेको त नि।
त्यो दुईवटा हालेको।
सक्ने बेला कन्डा पलाउने छैन।
आज चाहिँ चाख पोल्ने रहेछ कस्तो। यो त कालो खालको त ओभर पिरो हुन्छ क्या हो।
भात लाउ न, भात
भात त लाउनुपर्छ होला अलिकति यार। बस भयो,
एकताल भयो बिहान
अलिकति मात्रै।
ने तिमी छोरालाई दिने
हट तेरिका, त्यो पिरो नहालेको भन्दैछ।
हुन्छ ने अलिक थाहा तिमी बजाउँछौ ने।
अह म त खाँदिनँ,
होइन त्यो त किन हो?
खाँदैछु बिस्तारै।
पिरो चाउचाउ, चिसो चिसो मौसम।
खगेन्द्र भाइ भात बजायो अलिकति, भाइले राति भोक लागेन।
अहिले आउँछ अहिले।
भात लाउ न,
दाइले घोल्नु भने क्या,
किन
एक ठाउँ मात्रै जाँदै गएन,
पिरै जाँदा त कसरी खोल्नु?
सबै हालिदिनु भयो।
कहाँ हाल्छ दुईवटा त उनीहरू
त्यत्रो हाल्दा पनि नि
आज लास्ट पिरो भयो दाइ,
के हो आज यार, यो अर्कै खालको कालो खालको थियो नि त्यो। अरू बेला त्यस्तो घन्टा हान्ने हामी यार।
पसिना आयो? आम्मामामा, जब खोर्सानी पिरो हुन्छ, चिसो हुन्छ, नाकबाट यो पानी आउने बानी छैन राम्रो है।
दाजु मलाई चम्चा दिनु नि,
भित्र गर्मी भएर बाहिर आउँदा पनि पसिना है। ए यताको मौसम चाहिँ यस्तो छ। पसिना आयो? आम्मामामा, जब खोर्सानी पिरो हुन्छ, चिसो हुन्छ, नाकबाट यो पानी आउने बानी छैन राम्रो है।
दाजु मलाई चम्चा दिनु नि।
भाइको खुट्टाहरू जिउहरू सबै निदाइरहेको छ अरे, त्यही भएर भाइ चाहिँ मर्निङ वाक गरिरहेछ।
सबै म यहाँ च्याल
साथीहरू है, यहाँको मौसम चाहिँ कस्तो हुन्छ भने नि, एकैछिनमा खोल्ने अनि एकैछिनमा चाहिँ यसरी हुस्से लाग्ने गर्छ टक्क है। यो अहिले हुस्से लागिहाल्यो साथीहरू, हेर्नुहोस् त।
लाएर चाहिँ यसपालि चाहिँ निकै कभर भयो। चक्राएको सुरु भएको छैन नि, लेट लाग्ने गर्ने पऱ्यो।
तानेर चक्राएको जस्तो हो।
यहाँ आइज, यहाँ हातले छु त कतिको फुलेको छ अनुहार।
हजुर त
गाड हात, औँला गाड, यसरी औँला गाड न है।
छैन छैन
ए अलि त सुन्नेको छैन त। ल सक्सेस भइयो होइन, त्यो नै ठुलो कुरो हो। अब हाम्रो बिहानीको खाजा चाहिँ यहाँ तयार भइसक्यो है साथीहरू। त्यो चाहिँ अब हामी बसेर चाहिँ खानुपर्ने छ। कसलाई पर्खेको अहिलेसम्म हामीले?
मलाई
ए कहाँ गएको थिइस् त चाहिँ? हग्नु गएको थिइस्?
होइन दाइ, हात मुख धुन।
अँ खोल्दै गर्नु यस्तो भित्र आएर खोल।
हाम्रो मोडे भाइ चाहिँ यस्तो हुस्से लागेको बेलामा नाङ्गै भइरहेको छ साथीहरू, यहाँ तपाईँ देख्न सक्नुहुन्छ।
चिसो मात्रै नआएर यहाँ भित्र हो आएकोमा गर भने सट्ट चिसो पस्छ र अहिले फेरि के भन्ने केटाहरूलाई गाह्रो छ।
आम्बो,
दाइ पनि छक्कै परिसक्यो, दाइले अहिले कुट्छन् है।
कति कराएको यार।
ल है गोठे लाइफ मजै भयो। अब गोठे लाइफको
हामी चाहिँ एकदम उकालो जाँदैछौँ माथि। दाइ माथि चाहिँ के चौरी गोठ होइन हामी जाँदै गरेको?
चौरी गोठमा गएको
भैँसी गोठ पनि छ भन्नु होइन?
होइन, भैँसीको त यहीँ माथि नजिकै जङ्गलमै हुन्छ भैँसीको, अलिक डाँडामा चौरीको।
भैँसी गोठ चाहिँ छ कि छैन? ए उहीँ माथि नजिकै हो। ए ल, हामी चाहिँ जाँदैछौँ। हल्का पानी फेसफेस परिरहेछ, बाटो चाहिँ यस्तो उकालो छ। लेकतिरको रुखहरू चाहिँ यस्तो हुन्छ क्या, टक्कसँगै यस्तो दामी छ। अनि दाइहरू चाहिँ माथि, दाइ र भाइ चाहिँ माथि पुगिसक्नुभयो। अनि यहाँको बारे चाहिँ अनिल दालाई सबै कुरा थाहा छ क्या, अनि त्यही भएर चाहिँ हामी चाहिँ अनिल दाईको पछि पछि जाँदैछौँ। तर यो चाहिँ भैँसी गोठ अरे होइन यो, अनि पल्लो हजुर ल यो चाहिँ भैँसी गोठ।
यो भैँसीकोट भाइ, के ब्रदरको गोठ हो यो चाहिँ।
भैँसी गोठ भैँसीहरू सबै चराउनु गएको हो।
चढ्नु गइसक्यो नि बिहानै बसी।
ए आम्मामा, यसो छ है साथीहरू।
के गर्नुहुँदैछ?
टक्कसँग अब हामी चाहिँ माथि छुर्पी खान छुर्पी खान जाँदैछौँ माथि। यहाँ हामी बसेकोदेखि लगभग 10-15 मिनट माथि आएपछि पुगेपछि चाहिँ यहाँ भैँसी गोठ भेटियो साथीहरू। यो दुईवटा छ भैँसी गोठ। अनि टक्क यहाँ कस्तो मजाले धुवाँभित्रको धुवाँ सुइँ बाहिर निस्किँदैछ। यहाँ माथि चाहिँ एक बोटमा चाहिँ गुराँस पनि फुलेको रहेछ साथीहरू। टक्क यता यस्तो छ,
कस्तो हुस्सुले है अब यो तल्लो गोठहरू हो क्या सबै तपाईँले बनाएको
ए
त्यहाँ अहिले केही बस्ने मान्छे बस्छ नि बस्छ।
कस्तो हुस्सु लागेको, यस्तो चिसो ठाउँमा पनि गोडा है हजुर।
दामी रहेछ है, बाटो चाहिँ दामी रहेछ है।
अँ यो चाहिँ झ्याउ है, स्पेसली यो लिम्बू समुदायको एउटा परिकारको खाना, यसलाई याङबेन, विशेष गरी सुँगुरको रक्ती र आन्द्रासँग चाहिँ मिसाएर यसको यस्तो दामी याङबेन बन्छ है। यस्तो छ है। आज मात्रै मैले देखेको, म नजिकबाट पनि देखाउँछु। ल है साथीहरू, अब चाहिँ हामी चाहिँ चौरी गोठमा आइपुग्यौँ। यो चाहिँ एकदम बकाइदाको रहेछ माथिदेखि।
चौरी गोठ। ल साथीहरू, अब चाहिँ हामी गोठभित्र प्रवेश गरियो। आमा चौरीको छुर्पी है।
हजुर हजुर।
त्यो भाइले त अनि प्रगति दह्रो गरेछ नि त्यहाँ।
टक्कसँगले। अनि यो के भन्छ दाइ यसलाई? ढोल होइन, डुङ
डुङ हाम्रो यो साकेलामा चाहिन्छ यो।
डुङकुङ डुङकुङ डाँडामा च्याब्रुङ भन्छ।
भाइहरूको के चेपुङ नाच्दा होइन लिम्बूको।
यस्तो दामी है तेरिका चौरीको यो चाहिँ खतरा छ क्या। ल अब चाहिँ हामी काँचो छुर्पी चाहिँ खान आँटेको। अहिले केजीको कसरी छ दाजु?
केजीको 800 हो काँचो चाहिँ।
काँचो 800 सुकेको कसरी छ भाइ?
सुकेको 1100 दाजु।
1100।
चौरी चाहिँ ऊ छुर्पी चाहिँ यस्तो हुन्छ नि, यो चाहिँ काँचो है,
कतिवटा छ अहिले भाइ दुहुनु?
हजुर काँचो। 10 12 छ हौ दाजु, यो साल त छैन।
ए
ए मजाले पो काटिँदो रहेछ है।
खानेकुराहरू चाहिँ ल्याउनु, कुखुरो सुकुरोहरू होइन, कोदोको पिठो सिठोहरू अलिकति चिनिनु टाइम लाग्छ।
हजुर हजुर
चिनिसकेपछि मान्छे पछि आफै आइहाल्छ कि। यहाँ चाहिँ फेरि खाना चाहिँ राम्रो बनाउनुपर्छ कि, खाना र सुत्ने चाहिँ।
हजुर। मेन खाना र सुत्ने र सब
अनि पर ऊ त्यहाँनिर एउटा एरो राखिदिनु कि त्यहीँ पर गोठ स्टे भनेर।
हजुर।
ल यो चाहिँ दाइले हामीलाई चाख्नलाई दिनुभएको हो ल्याम्टा ल्याम
छुर्पी अर्को भाइलाई देऊ न।
भाइ। अब हामी खाइयो
ल्याम्टा ल। यो काँचो छुर्पी कसरी जाने हो? अस्ति बडा पनि काँचो छुर्पी कसरी पाउँछ?
यस्तो दामी हो। यसरी हामी त गोठमा आएको छौँ। यो चाहिँ चौरीको छुर्पी हो क्या, टक्क बनाएर। ल साथीहरू है, अब हामी चाहिँ यही गोठमा चाहिँ छुर्पी लिन आएको थियौँ। हामी जो चिया एकदमै दामी चौरीको दुधको चिया पनि खुवाउनु भयो उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छौँ। अनि यस्तो छ ठाउँहरू। अनि अब हामी चाहिँ ओह्रालो लाग्छौँ। अब आधी घन्टा ओह्रालो। ए यो नयाँ गोठ हो। यहाँ चाहिँ के गोठ? चौरी गाई कि भैँसी? लोकल गाईको चाहिँ गोठ यो हो। उहाँले चाहिँ यो के को बाँस? ए निगालेको होइन, निगालेको चाहिँ
मालिङ्गो भाइ,
मालिङ्गो।
निगालो पाउँदैन, निगालो त तलतिर मात्रै।
ए मालिङ्गोको डोको दामी गरेर बुन्दै हुनुहुन्छ। अघि देखाएको गोठ यो हो, अलिक परदेखि देखाएको थिएँ। भैँसी गोठ, लोकल गाईको गोठ यो हो। यस्तो छ साथीहरू, टक्कसँगले यस्तो छ। यो चाहिँ चिज हो। गोठतिर चाहिँ घाँस राख्नलाई त यस्तो व्यवस्थित बनाउनु छ। यो चाहिँ खस्रो घाँस टक्क राख्नलाई चाहिँ यस्तो दामी बनाउनु भएको छ नि गोठहरू यस्तोमा छ। साथीहरू है, हामी चाहिँ माथिदेखि आधी घन्टा ओह्रालो हिँडेपछि चाहिँ हाम्रो वासस्थानमा आइपुगिसकेका छौँ। हाम्रो वासस्थान यहाँ तल हो। अनि टक्कसँग पक्कै पनि दाइहरू यतिकै सुतिरहनु भएको छ, के गर्दै हुनुहुन्छ होइन, अब तपाईँहरू देखिहाल्नुहुन्छ। अनि टक्कसँगले आम्मा पानी कति पर्छ यार साथीहरू, पानी परेको परेकै गर्छ। अघि जाँदा पनि परेको परेको, अनि आउँदा चाहिँ पर्दैन होला भनेको फेरि पानी पर्न थाल्यो।
होस् अनि चट्टै अलिकति चिनी हालेर रातो भएन भुटेर खाऊ त यस्तो दामी, पनिर भने दामी हुन्छ।
हो ल साथीहरू है,
यो पनिरै त हो त है।
पनिर त हो।
हामी चाहिँ माथि डाँडातिर गएका थियौँ। हाम्रो दाजुले खाना सब्जी टक्क रेडी गरेर सक्नुभएको छ। दा भाइ चाहिँ के सुतेको सुतेको यार, यो भएन ठट
ताजी कहाँ अघि लात्ताले दुई लात्ता दिएको उठाएर
ठिक छ भाइ, ठिक छ।
अघि उठेर हिँडिसक्यो यहाँनिर।
हो।
अघि उठेर हुँदैन, अहिले त अलिक ठिक भयो।
ल हिँडाउनु पऱ्यो क्या, यस्तो छ। ओके
जिन्दगी सरल छ है अब चाहिँ साथीहरू, बल्ल बल्ल टोलीहरू आइपुगेछ नि। भात अहिले पकाएको होइन, हामीले अघिदेखिको
बिचरा हामीलाई पर्खिँदा पर्खिँदा बोलाई, हामीलाई फेरि माथि रमाइलो। म त्यो ठाउँ त छोडेर आउन मन थिएन, तर के गर्नु त, त्यो हुस्से लागेको लागेकोले चाहिँ केही देखिएन।
केही देख्न दिएन नि चौरी पनि।
आमामा। ल साथीहरू टक्कसँगले माथिबाट आइयो। दाइले चाहिँ टक्क खाना पनि पकाइसक्नु, यस्तो दामी छ बा।
भात खाएर एक निद्रा त सुतै हुन्छ जस्तो छ। म त कुको गलेको छु नि त।
अँ हो त,
एउटा चाहिँ आएन त ढिलो गर्छ।
ल गोठे चाहिँ यसमा चाहिँ के छ भने हाम्रो मोटु भाइ चाहिँ अलिकति नखाने भयो, अनि उसले उसको लागि चाहिँ यहाँनिर छ छुर्पी है, र हामी चाहिँ खाँदैछौँ है।
खानु न खानु।
एकचोटि भयो थपेको। आज अलिक म कम्ती थप्छु, किनभने अघि खाँदा औषधि खानुलाई एक बटको बजिसकेको।
म पनि अझ दुई मात्रै हान्छु होला। अघि छुर्पी सुर्पी पनि खाएको छ, सुकुटीहरू पनि खाएको छ है।
दुईपल्ट थप्ने हो।
हिजो त 3 हाने, 3 हो आधी केजी सुकुटी खाएर आज केटाहरूले।
मेरो चाहिँ यति नै होला थियो, आधी केजी थियो।
टोलीहरू आफै आफै खान्छ, हामीलाई सुकुट ल्याइदिएन नौरो दाइ। के भयो किन ऐटीहरू रहेछ क्या हो केटाहरू त यार।
बोसो क्या, बोसो टाँसिएर यार अन्तिममा त। त्यही त केटाहरू अलिक ठिक भएर यहाँ आफू चाहिँ मरिमरि भात टिप्नु बनाउँछ, उनीहरू चाहिँ
बिचरा दाइहरूलाई लगिदिन्छु भनेर ल्याएन केटाहरू, सम्झेर ल ठिक लाग्यो नि। बिस्तारै खानुपर्छ केटाहरूले एकबार।
सक्यो तिम्रो
तिमीहरू 3 दिनबाट थपै होला होइन? यता चाहिँ अडा भइसक्यो देखाएको पनि, यता अडा खाने।
अढाई 3को नजिक नजिक पुगिसक्यो अब 3।
अढाई भइसक्यो दाइ। ल हजुर।
घर छेउको क्या उसको।
लु लु है टोलीहरू, पहिले सुन्ने हो, पहिले सुनौँ ल।
ल साथीहरू, हामी चाहिँ यहाँ रिल्सको लागि टिकटक बनाउन आँटिरहेको छौँ।
ल है सुन है।
खै खै अर्को हान्ने।
ल साथीहरू है, अब चाहिँ हामी यो गोठलाई चाहिँ छोडेर जान लागिरहेको छौँ। सामान प्याक भयो भाइ? सामान प्याक भइसक्यो। यता हाम्रो दावाहरू पनि निस्किन्छ। ल भाइ अगाडि बढिहालौँ, आगे बढो, आगे बढो बोस।
टाउको कस्तो दुखेको हो।
अब अलिक तलतिर झर्दै गएपछि दुख्दैन।
ल ल ल जाउँ जाउँ, केही हुँदैन, केही हुँदैन भाइ।
टाउको दुख्यो?
ल साथीहरू, अब चाहिँ हामी सबै सामान प्याक। ल मैले के कुन बोक्नु पर्ने हो यो?
यो खुप्लाइदिउँ न करियालाई।
ए ल, अब चाहिँ कन्ती त तातो होला त, कन्ती त हुन्छ।
त कन्ती लाउनु पर्छ ल भाइ। हुन्छ तल
ल साथीहरू, हामी चाहिँ हिजो राति चाहिँ, हिजो राति भन्दा अघि राति चाहिँ टक्कसँगले हामीले चाहिँ यो भेडाको
लुगाहरू हाम्रो राख्ने अर्कोचोटि आउँदाखेरि त लुगा चाहिन्छ नि।
मोल्टे कहाँ छ?
ऊन चाहिँ ओछ्याएर हामी यो ठाउँमा सुतेका थियौँ।
दाजु खबर दिने यो लट्ठी टेप्दै जानु पऱ्यो।
पक्कै पनि तपाईँले देख्नुभयो होला, अनि हामी सुतेका थियौँ। अनि अब भने चाहिँ हामी चाहिँ यो ठाउँलाई चाहिँ छोडेर हामी ओह्रालो झर्दैछौँ।
यो त लगेर खाजा पो हुन्छ त यार, भात त चोखो पो छ त।
सो साथीहरू, अब
अब बिस्तारै होइन,
ल
भरे तताएर खानु।
ल यहाँ के के लाउनु पर्ने हो?
कन्ती
कन्ती? ल यहाँ छ कन्ती, म लगाउँछु।
खोइ कन्ती चाहिँ लगायो।
ल साथीहरू, अब चाहिँ हामी यो ठाउँलाई टाटा बाई बाई गरेर चाहिँ हामी जाँदैछौँ। टक्क दाइहरू पनि सामानहरू निकाल्दै हुनुहुन्छ। टक्क अब यो चाहिँ तल के भन्छ, खालि नाम बिर्सेको बिर्सेकै गर्छ यार। हामी माथि चढ्ने रिम्चिङ होइन, सेती भयो भने अब हाइवेदेखि माथि छ नि बाटो, हामी उकालो जग्गाबाट लाग्छौँ नि यता सेती बगर हुँदै यता माथि यो आउने तलदेखि आउँछ नि यो बाटो,
सेती बगर, सेती बगर त ए सेती बगर ऊ रिमचिम तिममा पाङखाङबाट आउनु।
पाङखाङ हुँदै चाहिँ यहाँ माथिसम्म आउने रोड चाहिँ यहाँसम्म आइपुगेको छ साथीहरू। अब अहिले चाहिँ पुरै हिलो छ, त्यही भएर खाल्डाखुल्डी भएको छ पानी परेर। अब केही समय पछाडि चाहिँ पक्कै पनि यहाँनिर चाहिँ टक्कसँग बाइकमा बाटो यहाँसम्म आउन सकिने रहेछ। सो साथीहरू, अब चाहिँ हामी सबैले चाहिँ आफ्नो आफ्नो सामानहरू, मेरो चाहिँ यो जिम्मामा परेको छ। टक्क अब हामी चाहिँ जाउँ होइन अब ल लाग्यो है ओह्रालो,
बाई बाई गरिदिउँ न हाम्रो गोठलाई।
एकपल्ट कुलुलु भनिदेऊ न।
ल ल लाग्यो अब, ल साथीहरू लाग्यो है।
तिमीले जान्दैन हौ कुरुलु भन्नु, यता च्याब्रुङ स्टाइल दिन्छ क्या कुरुलु।
किन
बोकेर झार त, करियाले बोकेर झार त।
ल ल अब चाहिँ
पक्रेर है
उताबाट छिरौँ हौ।
है हुन्छ यहीँ त। ल भाइ, भाइ जुराब चाहिँ खोल न।
यहाँ सक्दैन केटो,
मजा खोल भाइ।
यहीँदेखि हो। यसो हिँड्नु न, यता झन् भाँसिएर तिमी भरे निस्किनु सक्दैन क्या।
यहाँबाट ठ्याक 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 यता गर्नु कि यताबाट छ?
ऊ हो त त्यो भाइ, अर्को भाइले त्यताबाट हटाउँछ।
यताबाट ठिक छ कि चिप्लो छ?
हो त्यसरी हटाउनु।
छैन दाइ, अलिअलि छ।
यताबाट हातसँग
बाटो चिप्लो हुनु पनि गाह्रो छ हौ।
हातसँग त पुग्छ, झन् भिरभिर नआउन, यताबाट जाऊ।
यतादेखि झर्न।
खालि जाँदा भिरभिर छ त्यहाँदेखि जान्छ। अहिले मलाई धरी लडाउँछ यहाँ।
होइन खुट्टा त्यही पऱ्यो।
ओ तेरी यार, आँखामा झन्डै उन्थ्यो यार। उठ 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 उठ, लु दुईजना उठाउ।
तान्छ
ल ल ल हिँड्नु।
तपाईँले 30, तिमीले 30, मैले 30।
लु
ल
यताबाट आउँछ।
यहाँ यहाँ मजाले दह्रो समात न।
समातेको दाइ।
त्यो लट्ठी चाहिँ फ्याँक्नु लाउ न, लट्ठी अहिले आँखामा उनिन्छ।
ल ल ल हो त्यहाँबाट हिँड्नु। ल
होइन त्यो चिप्लोमा होइन, यहाँ त चिप्लो छैन त।
ओहो साथीहरू, माउरू त्यसै
घुम्दैन लरीलै
फुल फुलेको रसैमा
अब यता आऊ, यता यता आऊ, यता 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 अब
ए अँ चिप्ली गयो हो।
चिप्ले पनि हेर्न न, नडर है, म पक्रिरहेको छु नि, नडर हेर्न न।
उता चिप्लो छ, यता आऊ, यता भस भसमा आऊ। हो चढ्यो है
टाढो है टाढो।
लु लट्ठी बोक लु भयो त, सक्यो त।
ल साथीहरू, हाम्रो दावा भाइलाई यस्तो चिप्लो ठाउँमा पनि झारियो। ल साथीहरू, झर्दा झर्दा फेरि हामी एउटा गोठमा आइपुग्यौँ। अनि हाम्रो करिया भाइ र मोटे भाइ चाहिँ पछाडि हुनुहुन्छ, अब उहाँहरूलाई पर्खिनु पर्ने हुन्छ दुईजनालाई। सो त्यही भएर अब हामी एकछिन यो गोठमा एकछिन वेट गर्नेछौँ।
आगो बालौँ न अनि।
आगो बालिहाल्यो होइन,
लाइटहरू त छैन।
ओ चिनी सिनी पनि छ त हौ त्यहाँ त।
मान्छे बस्दो रहेछ त।
ऊ यहाँ तल्लो टर्निङमा जा अनि बनाइदियो त्यहाँ।
आयो आयो
जा न, अलिक क्लोज आउँछ क्या।
साथीहरू, बाटो चाहिँ सबै यसरी खोली पठाएको छ, टक्क छ।
ए अँ चौतारामा
चौतारा आउनु आँट्यो है, ल छिटो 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 छिटो। हामी त हिँडेको हिँडेकै। ल अस्ति जाँदा पनि हामी यही धर्मशालामा हामी बसेको थियौँ, फेरि आज पनि हामी यही धर्मशाला बसिरहेको छौँ टक्कसँगले।
त्यहाँ त्यो बलेको तँभन्दा त्यो बेसी बल्छ क्या।
सानो दाँतको चबाउनै भएको छैन।
ल है साथीहरू, अब चाहिँ हामी माथिदेखि लगभग 2-3 घन्टा हिँडेपछि चाहिँ हाम्रो नवराज दाईको घरमा आइसकेका छौँ। सो दावा भएर हाम्रो करिया भाइ चाहिँ बिस्तारै अलिक माथि आउनु, हामी चाहिँ अलिक अगाडि अगाडि आइयो होइन। सो अब चाहिँ टक्कसँग हात खुट्टा धुने हो, टक्कसँग एकछिन सुत्ने हो है।